मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनोहरि।
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यसरी हजुरआमालाई चाहिँ कान्छो छोरो कृष्णप्रसाद लामिछानेले टिका लगाइदिँदै हुनुहुन्छ।
बस्न टिप्दैन।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं योगिविद्यानगम्यं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
चन्दन यहाँ उ गर्ने घोट्ने यो होइन, यो घोट्ने रातो हो कि के हो?
रातो छ यहाँ, रातो होइन, यहाँ यसलाई रचना भनेर भन्छन्, रचना भन्छन् यसलाई।
आमाको सरदामहरू यता छ। ए रचना
अनि त्यहाँ छ नि
ल्याइसक्नुभयो?
यी रचना यता छ आमा, यहाँ यी
रतन अलि भाँडो छ अलि
ए
मैले बनाइदिइसकेँ आमा। यहाँबाट नि हुन्छ, यहाँबाट यसरी तल लाउने हुन्छ अरे, रचना लाउनु पर्ने हुन्छ आमालाई।
रतन अलि भाँडो छ नि,
टिको लाउने यसो अलिकति
मिलाएर लगाइदिएँ मैले।
यहाँ भाँडो छ ननिकाल्नु नि, यहाँ भाँडो छ रतन,
ए कहाँ छ भाँडो खै? जय हो जय हो जय हो।
रचनाहरूलाई यो भाँडो के त्यो कचौरा,
रतन अलि भाँडै छ
यो कचौरो हो क्या, यो भने यो जस्तो लाग्यो होइन आमा?
ए ए ए ए ए ए यहाँ रहेछ, यहाँ रहेछ, हो हो रहेछ।
हो।
ल यहाँ राखिदिएँ मैले। आमालाई लगाइसकेको थिएँ, राम्रो टिको भइसक्यो।
आमाको छुट्टी
जय हो जय हो जय हो जय हो
त्यो भोलि हुन्छ लान,
तपाईँ
जय हो।
भोलि हुन्छ।
नलाउने?
हँ?
तपाईँ
ए म त उहाँको दारी काटेर आफ्नो छुट्टै यही हो।
के अरे अहिले एउटा सिलक भन्नुभएको थियो नि, यही सिलक हो? के
त नलाउने, त नलाउने
हजुर म अहिले दारी काट्नुपर्छ, सफा गर्नुपर्छ, अनि त्यसपछि मात्रै म अर्को वैष्णव टिको लाउँछु। म पनि वैष्णव टिको लाउने भने कृष्ण,
बस्न पनि त हो नि त नि।
किन नाम पनि किन
कृष्ण,
बालखदेखि सिकार नखाएको मान्छे यो
किन है, त्यही भएर त भगवान् किन भने त।
कृष्णले कस्तो टिका लाउँछन् म पनि त्यस्तै टिका लाउँछु।
बालखदेखि
अब फ्रेम भएको टिका,
किनले के हो र?
अब त्यो यस्तो टिको चाहिँ मिलाएर लाउने, यस्तो टिको वैष्णव टिको यस्तै यस्तै आकारको हुन्छ।
बोको भरेको बोको काटेको थियो है, म सम्झिरहेको छु। भरेको बोको काटेको थियो, परमेश्वरले करायो।
उसबाट आमा पनि ठुलो भयो।
यो सानो थियो,
ल हो र।
3-4 वर्ष थियो यो।
ल मलाई यो के हो अरे?
म त खान्न।
यो यहाँ गणेशजी, यहाँ पाँचजना देवता छन्।
कुन चाहिँ गणेश यहाँ हाम्रो? हजुर
पाँचजना देवता अन्तर्गत चाहिँ यहाँ बिचमा गणेशजी हुनुहुन्छ, विष्णु भगवान हुनुहुन्छ, यहाँ शिव भगवान हुनुहुन्छ,
हजुर हजुर हजुर
अनि देवी हुनुहुन्छ महादेवी, अनि सूर्य नारायण हुनुहुन्छ।
ए हजुर ए
यहाँ पाँचवटा पाँचजना अन्तर्गत चाहिँ पाँचवटा देवता हुन्छ।
शङ्ख बज्छ यो कागज? शङ्ख बज्छ?
शङ्ख बज्छ,
बजाउनु त
शङ्ख बजाउनु पर्दैन।
शङ्ख चक्र गदा तर
मैले किने शङ्ख यो।
मैले लिएर आएँ यो त।
कस्तो मसिनो बजेको बाबु शङ्खको शब्द, शङ्ख शब्द सुन्नु न अरे भगवान्ले, भगवान्ले शङ्ख शब्द सुन्नु न अरे,
मजाले बजाउनु, पानी हाल्नुपर्छ नि, पानी पानी
थोरै पानी हाल्यो मात्रै सफा नै छ, यो राम्रो छ, बज्ने
भगवान्ले शङ्ख शब्द सुन्नु न अरे,
बज्छ नि त, दिनकै बजाउने गर्नु है।
खालको रहेछ शङ्ख, बज्ने खालको शङ्ख।
भगवान्ले शङ्ख शब्द सुन्नु न अरे,
यो मैले ऊ स्वस्थानी पर्ने ठाउँ के अरे त्यो ऊ ठाउँबाट लिएर
यो साली नदीबाट।
शङ्ख शब्द सुन्नु न अरे भगवान्ले।
साली नदीबाट। जय शम्भो जय शम्भो। म चाहिँ धेरै बजाउनु त जान्दिनँ, तर पनि कोसिस गरिरहेको छु है।
तर घन्टा बजाइदिनु नि अब। घन्टा त ल्याएको भित्रै रहेछ,
यही हो।
ए
घन्टा भित्रै रहेछ, कोही घन्टा।
सास कति
सास यहाँ राम्रो हुन्छ। यो शङ्ख बजाउँदा पनि, शङ्ख पनि एक प्रकारको प्राणायाम हो।
घन्टा लिएर आउँछु ल आमालाई।
शङ्ख बज्दाखेरि आफ्नो शरीरलाई स्वस्थ हुन्छ, एकातिर भने अर्कोतिर यो आफ्नो वरपरको पर्यावरण राम्रो हुन्छ
यो मैले पैसा हालेर किनेको थिएँ यसलाई।
शङ्ख बजाउँदाखेरि।
आमालाई यो चाहिँ मैले पशुपतिबाट ल्याइदिएँ ल।
ए बजाउनु पशुपतिको प्रसाद।
आमा बजाउनु ल, ल भन् त।
उनीहरूलाई श्रीमान नारायण छ नि,
जय भगवान् हरि।
श्रीमान नारायण छ नि, श्रीमान नारायण छ नि, श्रीमान नारायण छ नि, श्रीमान नारायण छ नि,
गजेन्द्र धूम्रवर्ष मन्त्री वै तवै शान्तपदक्रमौ पञ्चलै ध्यायन्ति यं सामगा। ध्यानमग्नमच्युतप्रतिमनसा पश्यन्ति यं योगिनो तस्मै
श्रीमान नारायण छ नि,
ड्याडी शङ्ख बजाउनु त।
श्रद्धा देवाय तस्मै नमः।
टाइम भयो। यसले त श्वास प्रश्वासलाई पनि राम्रो गर्छ।
श्वास प्रश्वासको हो यो त मुख्य प्राणायाम, एउटा एक प्रकारको प्राणायामको साधन पनि हो यो शङ्ख भने।
एकचोटि फेरि प्राणायामै हो त। हो र
हो, पुरै प्राणायाम हो।
ल
शङ्ख बजाउने मान्छेले मैले प्राणायाम गरिरहेको छु भन्न ठान्दैन, तर एक यो एउटा
ल चन्दन
आमालाई लगाइदिनु, आमालाई लगाइदिनु।
प्राणायामको एउटा आइटम हो यो।
चन्दन लगाइदिनु एक टिको यहाँ, यो चन्दन चाहिँ यहाँ अरू लाछ, चन्दन लगाइदिनु।
ल
एउटा त्यहाँ टपक्क यहाँ टिको लगाइदिनु नि, यहीँ माथि लगाइदिनु हुन्छ।
ल यहाँ माथि हो, माथि एउटा लगाइदिनु टुपुक्क के।
ल आज जापान जाने आशीर्वाद दिनु।
ल
ल जय होस् मेरो जयरामलाई जय होस्,
ल
नमराज
नमरा।
नमराजलाई जय होस्, जय होस्,
भयो आमा, भयो, अब
ल
सुख शान्त होस्, राम्रै होस्।
भयो भयो भइसकेपछि अर्को लाउनु पो त।
जापान त यहाँनिर जाँदा
के आज जाँदै भएको?
यहाँ एउटा छ यहीँ,
आज जाने आमा।
यहाँ त्यही हातले यो रचना लगाइदिनु।
ल ल अहिले अब अलि जानिकन लगाएर भइहाल्यो।
यो अबिर होइन, यो रचना हो, यो यसले राम्रो हुन्छ। अहिले जाने बेला एउटा टुपुक्क अर्को टिको लगायो भने त
यो पनि हो।
चन्दनम प्रत्यायो पवित्रम पापनाशनम।
अहिले यो बिहानको टिको ल भयो, भइसक्यो। अब त्यसो लोप गरिरहनु पर्दैन।
ल टाउको
खुट्टा ढोग्ने हो नि, खुट्टा।
यहाँ
होइन, मैले चाहिँ
जाओस्,
ल
चन्दन
ल मलाई लगाइदिनु, ल मलाई लगाइदिनु,
ल ल
यो टिको लगाइदेऊ न, यो
यहाँ यो लाउने, यो लाउने पहिला
म अर्कै काम थिएँ।
उगाएर आए टिको हेर न,
मलाई लगाइदिनु, आमालाई लगाइदिनु। ल
पुग्नु पर्ने हुन्छ।
उठ्ने कुरा रुमाल ल नातिलाई लगाइदिनु।
यहाँ यहाँ यहाँ
ल चन्दन चाहिँ हाम्रो रेगुलर रूपमा चाहिँ आमाले लाउनुहुन्छ।
यहाँ
यहाँ आमाले अलि मेसो नपाउने भएर यहाँ
एउटा लगाइसकेको छ
यस्तो लामै लगाइदिउँ न।
लामो
लामो लाउने अहिले
आमाले जस्तो लाउनु त्यस्तै लाउने म। ल
ठिक छ, तर सानो भयो नि, ठिक भइसक्यो।
बहनाबी लाउने अहिले
ल आमाले जस्तो लगाइदिन्छ दिनु दिनु न, आमाले लगाइदिन्छ नि।
अब यहाँ रचना होइन होइन, त्यो लाएर मात्रै हुन्छ, राम्रो टिको लाउनुपर्छ।
बहनाबी लाउने अहिले बहनाबी।
यहाँ तल म एउटा टिको लगाइदिन्छु रचनाको। आँखा राम्रोसँग पढ्दैन अहिलेको संसार।
तपाईँको नि
आमाको कि मेरो नि त अरू
आमाको चाहिँ खास आफै चाहिँ लाउनुहुन्छ, तर हुन्छ नि आँखाले अलिकति भ्यू नपाएपछि चाहिँ यो सहाराको आवश्यकता कतिखेर पर्छ सन्तानको भने यतिखेर नै हो। सन्तान जन्माउनुको अथवा जन्म दिनुको एउटा सार्थकता र अर्थ चाहिँ के हुन्छ भने जब आपद विपद छोराछोरीलाई चाहिँ यसरी उ गर्नुहुन्छ गरिन्छ, त्यस्तो बेला चाहिँ साथ दिनुपर्ने हुन्छ। हाम्रो अङ्कल चाहिँ अहिले तपाईँ कुनै उतै होइन है, त्यो
म धार्मिक सम्प्रदाय होइन। अब बिहान बिहान उठ्छु अनि अब योग अभ्यासहरू गर्छु केही समय।
कति बजे उठ्नुभयो आज?
बिहान आज अलिकति ढिलै भयो, नत्र लगभग 4 बजीतिर उठ्छु।
4 बजे नै हो?
4 बजे नै उठ्छु। अनि बिहान
ढिलो भएको 4 बजे चाहिँ ढिलो भयो।
नुहाइ धुवाइ गर्छु बिहान।
हजुर,
अनि त्यसपछि नुहाइ धुवाइ गरेर मन्त्रोच्चारण गर्छु, केही मन्त्रहरू, विशेष मन्त्रहरू मिल्छ।
त्यो अहिले यहाँ भन्न मिल्छ? ल भन्नु त, यहाँ टक्क सुनाउनु, सबैलाई सुनाउनु पर्ने हुन्छ यहाँ त मन्त्र।
अब जस्तो अब सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अब
यो के को मन्त्र यो?
यो वेदका मन्त्रहरू हुन्, 4-5वटा मन्त्रहरू छन्।
ए हजुर।
यी मन्त्रहरू भन्छु। अनि त्यसपछि अनि गायत्री मन्त्र भन्छु। अनि यहाँ 5वटा मन्त्रहरू,
नारायण नारायण सुतो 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 सन्तोष।
अनि अर्को?
5वटा मन्त्रहरू
हजुर,
यी भनिसकेपछि प्राणायाम गर्छु। अनि त्यसपछि योग अभ्यासहरू, शारीरिक अभ्यासहरू गर्छु अनि ध्यान गर्छु।
रेगुलर
अनि त्यसपछि भागवत पढ्छु, 1-2 पेज भागवत पढ्छु,
अध्याय कि भाग?
दुई पेज चाहिँ, दुई पेज भागवत पढ्छु। अनि त्यसपछि गीताको एउटा महत्त्वपूर्ण श्लोक हुन्छ, दुईवटा श्लोक हुन्छ, त्यो दुईवटा श्लोक चाहिँ
यत्रो सुसारा सहित होला यत्रो
अर्थसहितको पढेर अनि त्यसलाई चाहिँ अभ्यास गर्छु, त्यसको बुझ्छु, हरेक कुरा त्यसको चिन्तन मनन गर्छु। त्यो दुईवटा श्लोकको त्यसले के भनिरहेछ, त्यसको के हो, यी पढ्छु।
श्लोक चाहिँ भन्न अहिले कण्ठ छ गीताको त्यो दुईटा लाइन
अहिले अब जस्तो अब हामीले भन्दाखेरि
अहिले पढ्दै हुनुहुन्छ, अशुद्ध भए पनि पछि अर्कोचोटि चाहिँ म तपाईँले पढेको कुरा म खिच्छु होइन।
जस्तो अब गीतामा भनेको चाहिँ एउटा महत्त्वपूर्ण यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर यसरी।
भवति भारतम अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो चाहिँ मलाई नि याद रहेछ। म भन्छु है त, म एकचोटि भन्छु है त, यो मिल्छ मिल्दैन, मेरो अशुद्ध हुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधुना विनाशाय च धर्म संस्थापनार्थाय हो।
धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
अब हामी युगे युगे एउटा लाइन छुट्यो क्या हो?
छुट्या छैन, म भन्छु है त।
हजुर,
त्यो रातो नलाएको टिको हुँदैन।
लाइन लाइन
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्रणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर जब धर्ममा चाहिँ सङ्कट आइलाग्छ, धर्ममा ग्लानि हुन्छ, अनि म चाहिँ समय समयमा साकार रूपमा यस
हजुर,
त्यही हो, यो
धरतीमा चाहिँ म जन्म लिन्छु भनेर भगवान्ले भन्नुभएको छ। साधुको रक्षाका लागि, दुष्टहरूको संहारको लागि म समय समयमा जन्म लिन्छु भनेर गीतामा चाहिँ प्राय एउटा भगवान् कृष्ण स्वयंले भन्नुभएको गीतामा भन्नुभएको एउटामा दुईटा श्लोकमा व्याख्या गरिएको हुन्छ महत्त्वपूर्ण कुराहरू।
भगवान् कृष्णले भन्नुभयो मन्त्र हो।
जस्तो अहिले मैले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं भनेर परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे
अभ्युत्थानम अधर्मस्य रे, अधर्म।
मैले हेरेकै छैन।
भनेर यो दुइटै एउटै श्लोक, एउटै भाव, मुख्य भावहरू एउटैमा बहिरहेको हुन्छ, दुईटा श्लोकमा व्याख्या गरेको हुन्छ गीतामा, यस्तै यस्तै हुन्छ।
ए अहिले पुरै पढिरहनु भएको
म लगभग 3 वर्ष जति भयो म त्यही गीता नै पढिरहेको हुन्छु। जति पढे पनि त्यसको नयाँ नयाँ ज्ञानहरू आइरहन्छ। त्यो एउटा यति हुन्छ कि त्यो दुईटा श्लोक हुन्छ, त्यसमा दुईटा श्लोकमा चाहिँ त्यो एकदम गहन भावहरू हुन्छ। मैले दिनभरि त्यसको व्याख्या गरे पनि नसकिने खालको त्यसको त्यो भावनाहरू त्यहाँ लुकेका हुन्छन्, छिपेका हुन्छन्। त्यसलाई कतल खातल गर्ने, हेर्ने गर्ने।
सागर हुन्छ है, सागर होइन त?
त्यो दुईटा लाइनमा अत्यन्त महत्त्वपूर्ण, साह्रै महत्त्वपूर्ण गहिरो भावहरू लुकेका हुन्छन् संसारमा। अब त्यसको अभ्यास मैले अब अत्यन्त अरू अरू जस्तो अहिले मैले भागवत भने त्यसमा नि छिटफुट रूपमा त्यसकै अब किताब चाहिँ मोटो हुन्छ भागवतमा, तर त्यही गीताकै कुराहरू आउँछ फेरि त्यहाँ सबै भागवतमा त्यही गीताकै कुराहरू आउँछ।
हजुर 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 हजुर
अनि गीतामा त गहिरो वेदका कुराहरू हुन् तिनीहरू, वेदको गहिरो सार हो त्यो।
हजुर हजुर
अनि त्यो भएर त्यही गीता पढ्छु अनि अभ्यास गर्छु आफ्नो व्यवहारमा नि म लगभग त्यही एकदम एकदम।
उतारिरहनु भएको छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ म के भन्छु भने, आमाले जुन अहिले हाम्रो आमा चाहिँ वैष्णवी हुनुहुन्छ, कति साल अगाडिदेखिबाट आमा?
आमा भएको त भइसक्नु 25-30 वर्ष, 30 वर्ष जति भयो होला आमाले वैष्णव धारण गरेको।
हजुर हो आमा, तपाईँ वैष्णवी भएको कति वर्ष भयो?
बिस गरेको
30 वर्ष जति भन्नुभयो अङ्कलले।
होला।
र अर्को कुरा चाहिँ ठ्याक्कै अब भनौँ न, त्यो बेला भोग के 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 गरियो होला, त्यसपछि टक्कै आमाले आफ्नो पाके आफै पकाएर खानलाई के भन्छ, ए स्वयं पाक्य पनि हुनुहुन्थ्यो।
आफै स्वयं पाके, आफ्नो शक्ति छन्जेल गर्न सकुन्जेल।
धेरै शक्ति आफ्नो तागत छौन्जेल आमा स्वयं पाक्य हुनुहुन्थ्यो,
कसैले पकाएर नखाने, छोराले पकाएर नखाने, बुवाले पकाएर नखाने, आफूले पकाएर खाने।
कसैले पकाएर खानुहुन्थेन। र जब शरीरमा अलिकति तागत घटेपछि छोरछोरी सन्तान भनेको आफैको एउटा उपज हो नि त, आफ्नै रगत हो। त्यस कारणले गर्दा सन्तानलाई चाहिँ हस्तान्तरण गर्दा अहिले हामीले चाहिँ आमालाई अब भ्यू अहिले जस्तो टिको चाहिँ खास लाउनु चाहिँ हुन्थ्यो, फेरि आफै पनि लाउनुहुन्छ, तर कसै कसै बिर्सिनुहुन्छ अथवा त्यो समयको दोष हो यो आमाको भन्दा पनि। अनि त्यसै गरी अङ्कल चाहिँ अहिले विगत 4-5 वर्ष भयो है तपाईँको यो अध्यात्ममा तपाईँ ठ्याक्कै
मैले लगभग 7-8 वर्ष भयो मैले यो अध्यात्मतिर ढल्केको। म भौतिकवादी थिएँ पहिला, एकदम म केही पनि मान्दैन थिएँ, यस्तो देवी देवता भन्ने कुरा मलाई के होला र जस्तो लाग्थ्यो।
अत्यन्तै भौतिकवादी, क्रान्तिकारी भौतिकवादी हो तपाईँ।
अनि जब मैले चाहिँ बिस्तारै अब यो आध्यात्मिक दिशातिर योगको मार्गमा योगहरूलाई सुने, योग अभ्यास गर्न थालेँ। अनि ध्यानका कुराहरू जस्तो हाम्रो सन्देशले नै एउटा भैरव तन्त्र भन्ने एउटा किताब दिएको थियो मलाई, त्यसमा 112वटा मन्त्रहरू त्यसको रहेछ। त्यो हरेक कुराहरू म त्यही अहिले गीता पढे जस्तै गरी त्यसको हरेक कुराहरू अभ्यास गर्दै गएँ मैले। अब सबै त म सबै होइन कि मुख्य मुख्य एकदम आफूलाई एकदम गहिरो लाग्यो, त्यसमा आफ्नो आफूलाई अलिकति मर्मस्पर्शी भएको कुराहरू चाहिँ अनि त्यसलाई चाहिँ मैले व्यवहारमा पनि उतार्ने अनि त्यो अभ्यास पनि गर्ने गरेँ।
त्यो भैरव तन्त्रको सबै याद छ तपाईँलाई? चाहे आवश्यक इन्ट्रेस्ट
गरेपछि मलाई बिस्तारै अनि अध्यात्मतिर म फर्केँ, अध्यात्मतिर म फर्केँ।
जागरण त्यतापट्टि
अनि यो सांसारिक कुराहरू, यी कुराहरू, यो सांसारिक भोगविलास संसार यो आखिर केही पनि होइन रहेछ, परमात्मा रहेछन् एउटा मुख्य सार तत्त्व।
अनि तिनै परमात्माको सहारा लिएर हामी हिँड्नुपर्ने छ। त्यही परमात्मामा हामी समर्पण भएर, समर्पित भएर, शरणागत भएर चाहिँ हामीले कर्महरू गऱ्यौँ भनेदेखि हामीलाई त्यसको पाप पनि लाग्दैन भनेर गीतामा ठाउँ ठाउँमा यी कुराहरू बताइएको छ। र त्यो आध्यात्मिक दिशातिर म क्रमशः मोडिँदै मोडिँदै गएँ।
अहिले तपाईँ खानपान तपाईँको कस्तो कस्तो टाइपको छ?
खानपान म एकदम सात्विक भोजनहरू गर्छु, सामान्य खालको एकदम सिम्पल खालका खानेकुराहरू खान्छु म, त्यस्तो तडक भडक खान्न।
तपाईँ त्यो लसुन प्याज पनि खानुहुन्न है?
लसुन प्याज माछा मासु यस्ता कुराहरू खान्न। अब पूर्ण रूपमा सात्विक भोजन गर्छु।
सबै छोडिदियो,
अलिकति अब हाम्रो
लसुन प्याजको खै कुरो हो रे, किन खाने?
घरायसी परिवारमा बस्नुपर्ने हुनाले अब सबै परिवारसँग एट्याच हुनुपर्ने हुन्छ।
सात्विक भोजन
त्यसले गर्दाखेरि सात्विक भोजन गर्ने मेरो लक्ष्य हो। मलाई ती साह्रै मनपर्छ अहिले। अनि अब त्यति हुँदाहुँदै पनि अब हाम्रा घरायसी अब यो मरमसलाहरू, मिर्च मसलाहरू यस्तो राखिएको खानेकुराहरू खाँदाखेरि चाहिँ अलिकति थोरै केही केसमा राजसी कुराहरू चाहिँ अलिकति केही अब चाडबाड आउँछ, केही आउँछ, अलिकति मिठो खान खोज्छन्। अनि त्यो भएर हामी अलिकति केही राजसी जस्तो पनि अलिकति हुन जान्छ थोरै, तर म सात्विक भोजनै ग्रहण गर्ने अरे।
है एक्लै। फेरि अनि अङ्कलको छुट्टै विशेषता त्यो ब्राउन सुगर, के अरे ब्राउन सुगर भन्न आएछ, ब्राउन राइस, कस्तो गलत बोलेछु सरी, ब्राउन राइस चाहिँ खानुहुन्छ, जुन कुरा त्यो हाम्रो जुन त्यो जुन चामलमा जुन शरीरलाई चाहिने तत्त्व र प्लस स्वास्थ्यको लागि धेरै पर्सेन्ट ठिक हुने। एक्लै त्यो यस्तो मम्मी अब भाइहरू बाहिर अनि बुढाबुढी हुनुहुन्छ, आन्टी अङ्कल आन्टी, अनि अङ्कल एक्लै पनि र पछि मम्मीले पनि खानु भएन।
मम्मीले नै खाने गरेर।
त्यो चाहिँ परिवारको अब सत्सङ्ग
अब आमासँग बसेर खानु पऱ्यो भने आमाले त्यस्तो खान सक्नुहुन्न, अलिक साह्रो जस्तो हुन्छ उहाँलाई चाहिँ।
साह्रो हुन्छ।
अब छुट्टै व्यवस्था गर्नुपर्ने हुन्छ।
छोराले त आमा पुरै ध्यान तपस्या अब त धेरैतिर पो लाग्नुभयो तपाईँ कान्छो छोरो त, ध्यान तपस्या साधना गर्ने। अहिले अब छोराले जानेका त्यो बिहान बिहान सुनाइदिनु साह्रै खुसी हुन्छ।
बिहान म भागवत भन्छु, एकछिन आमा हुन्छ, आमाले ठिक्क मिल्छ
ल अब चाहिँ मिल्यो झन्। अब भागवत सुन्ने छोराले भने अब 1-2 महिनाको लागि चाहिँ भागवत आमाले छोरासँग चाहिँ सुन्ने तपाईँले है,
भागवत गीता। बिहान यसरी टिका लाउनुभन्दा अगाडि म ठ्याक्क त्यहाँ आएर आउँछु, त्यही हामीले भागवत भन्ने गरेको छ नि आमा,
त्यो मिलाउनु सेड्युल बनाउनु पर्छ एउटा। अब के बनाउनु पर्यो भने सेड्युल के बनाउनु भने ल आमा त उठिहाल्नुहुन्छ।
ठ्याक्कै मिल्छ। मैले अब सबै ध्यान गरेर म नुहाइधुवाइ गर्छु, अनि माथि गएर ध्यान गर्छु होइन, ध्यान गर्छु, मन्त्र उच्चारण गर्छु, अनि त्यसपछि तल आएर योग अभ्यास गर्छु, अनि त्यसपछि त्यो चराहरूलाई यसो केही खानेकुराहरू दिन्छु होइन।
हजुर हजुर,
अनि दिइसकेपछि अनि म त्यहाँ अनि अलिकति अब हाम्रो त्यो चिया पनि कस्तो छ भनेदेखि अब हाम्रो चिया खाने पनि त्यो हाम्रो यहाँ पसलमा पाइने चिया होइन कि त्यो अर्कै खालको, छुट्टै खालको
के मसला के छुट्टै भन्नाले कस्तो के
त्यो चिया पनि हाम्रो अलिक छुट्टै खालको, सखर होइन, त्यस्तो गुलियोको प्रयोग गरे हुँदैन।
सखरबाट हो? हजुर
जस्तो अब यो ग्रिन टीहरू होइन, यस्तो सामान्य चियाहरू, आयुर्वेदिक चियाहरू, यस्तो चियाहरू, पतञ्जली चियाहरू होइन, यस्तो चियाहरूको मात्रै शुद्ध चिया हुन्छ।
हजुर, घरायसी
त्यो चिया ट्याक्क त्यहाँ राख्छु, अनि त्यहाँ भागवत पनि अनि त्यो भन्दै गइन्छ होइन, भनिसकिन्छ।
आमालाई हो त्यो खुवाउने।
अनि त्यो चिया पनि सेलाएको चिया हुन्छ, अनि टक्क त्यो खाइन्छ। त्यो के हो भने हामीले त्यो जल राखेका जलहरू, यस्तो भागवतहरू, मन्त्रहरू उच्चारण गर्दै गएपछि त्यसमा चाहिँ शक्ति उत्पन्न भएर हुन्छ, अनि त्यो ऊर्जा दिइन्छ, ऊर्जाले चाहिँ हामीलाई दिनभरि शक्ति दिन्छ।
ब्रह्माण्डको कस्मिक इनर्जी। बुझ्नुभयो? बुझ्नुभयो?
यस्तो हुन्छ।
बुझिनँ।
बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै? कान्छो छोराले भने अब बिहान बिहान चाहिँ कान्छो छोराले चाहिँ त्यो धर्मको किताबहरू पढ्नुहुन्छ, गीताहरू, भागवत गीताहरू
बुझिनँ। गीता यत्रो ठेली छ।
हो। अब छोराले बिहान बिहान अब 1-2 महिनाको लागि तपाईँले छोराको सँग त्यो वाचनहरू चाहिँ सुन्ने गर्नु पर्यो तपाईँले 2 महिना।
हरेक दिन भन्छु, हरेक दिन सुन्नुपर्छ आमा, ठ्याक्क टाइम हुन्छ, आमालाई मिल्छ सधैँ।
तपाईँ ठ्याक्क आउने एउटा टाइम हुन्छ,
आमा उठिसकेर आमाको नि आफ्नो न्याय ध्यान गरेर त्यहाँ ट्याक्कै आमाको नि गर्ने बेला, अनि टिका पनि म त्यही बेला लाउला।
बुझाइदिनुहोस् आमा यो भनेर बुझाइदिनुहोस्। सबभन्दा ठुलो धर्म त्यहाँ अर्को फेरि एउटा कि आमालाई जस्तो त सक्नुहुन्न भनेपछि ल आमा यो भने चाहिँ यो रहेछ भने अब बुझ्नु नबुझ्नु अब जस्तो तपाईँले सक्नुहुन्न नि त, होइन अर्थसँगै बताइदिने आमालाई।
त्यो चाहिँ सबै बुझ्नुहुन्न, बुझ्न चाहिँ अब मैले अर्थसहितको भन्छु फेरि भन्नु चाहिँ।
त्यो तपाईँलाई पनि एउटा प्र्याक्टिस पनि भयो, प्लस तपाईँले त्यस्तो गर्नु त खोजे होइन। आमालाई चाहिँ अब जस्तो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम भन्दाखेरि यो भनेको चाहिँ आमा संस्कृत त बुझ्न अलिक गाह्रै पर्छ, हामी नै मलाई त हात धेरै आउँदै आउँदैन, म त अहिले यो मन्त्र चाहिँ यति शब्द जान्न पाएँ नि कत्रो हुन्छ भनेर बल्ल बल्ल सिकेँ, जुन कुरा हामीलाई अलिक कठिनै छ, हाम्रो पालामा थिएन। तपाईँले त संस्कृत पनि
संस्कृत अलिअलि पढियो।
पढ्नु भएन। अब त्यो कुरा चाहिँ तपाईँले आमालाई पनि बिहान टक्क राखेर टिका सिका आमा छोरा टक्क लाउने, त्यसरी दिनचर्या सुरु हुन्छ आमा।
बुझ्नुभयो है त? फाइनल्ली यस्तै छ आज हाम्रो यो टिका टालोबाट चाहिँ, यो प्रसङ्गबाट चाहिँ मेरो अङ्कल एकदम आध्यात्मिक हुन्छ। घर परिवारमा एकजना मान्छे मात्र धार्मिक के अरे आध्यात्मिक धार्मिक भयो भने त्यो घरको मात्र कल्याण होइन, समाजको पनि एउटा कल्याण हुन्छ। किनभने त्यो प्रेम भाव जुन धर्म गर्ने अध्यात्म ध्यान अनि फेरि एउटा स्वास्थ्यको लागि कति इम्पोर्टेन्ट छ भने अङ्कललाई अहिलेसम्म एउटा केही समस्या छ?
छैन, शारीरिक समस्या खासै छैन।
एउटा केही पनि छैन क्या। भनेको कति वर्षको हुनुभयो?
म लगभग भएँ 53 वर्ष जति भएँ।
कृष्णप्रसाद लामिछाने, उमेर 53 है त, आमाको कान्छो छोरो, अहिले जेठो छोरो शङ्ख बजाउने। अब म यता हामी जो दुईजना आमाको दुईवटा सन्तान, एउटा के तिनवटा सन्तान, दुईवटा छोरा एउटा छोरी, त्यहाँमध्येको कान्छो अनि जेठो, म जेठोपट्टिको कान्छो भाइहरू चाहिँ विदेशमा हुनुहुन्छ, आन्टीहरूलाई मैले देखाइरहेकै हुन्छु। समग्रमा भन्नुपर्दाखेरि अहिले अङ्कलको त्यो आध्यात्मिक जागरणमा चाहिँ यो, किनभने उमेरसँगै पहिला अङ्कलले हो झाप जानी नजानी हामीले पनि जानी नजानी के के खायौँ, तर यस्तो कुराहरू चाहिँ खानु हुँदैन भन्ने जुन चेतना एकजना मान्छेलाई मात्र, घरमा सबैलाई यो मन लाग्दैन। फेरि भगवान् बुद्धले पनि भन्नुभएको थियो सबैलाई ध्यान गर्ने मन चाहे ध्यान प्रणाम योगा गर्ने कुराहरू चाहिँ लाग्दैन भन्नुभएको थियो। त्यो कुराले चाहिँ यो चाहिँ सार्थकता पाएको हुन्छ। एकजनाले गरेको कल्याण र करुणाले पनि समग्र परिवार र आफ्नो टोल छर छिमेकी र देशलाई पनि र विश्व जगतलाई नै एउटा केही न केही थोपा भने पनि राहत मिल्छ। त्यही राहतको पल चाहिँ अहिले यो जुन आध्यात्मिक जागरणमा हाम्रो आज यो भलाकुसारी यस्तो भएको छ जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनु होला। मन पऱ्यो भने भिडियो सबै माझ पुर्याइदिनु होला, सेयर गर्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अथवा फलो गर्नु होला। होइन त आमा? त्यही होइन त? आमाले अलिकति बुझिरहनु भएको छैन यो टेक्निकली कुरा पनि। र अरू केही भयो छ त्यस्तो भन्नु भने?
केही छैन।
ल सबैको अन्तिममा
जय हो,
जय होस्, जय होस् आमा, जय होस्, ल आशीर्वाद दिनुहोस्।
जय हो,
ल
जय हो मेरो बाबु, जय हो, जय
जय हो।
ल ल ओके, जय होस् भन्दै आजलाई हामी यो भिडियोबाट पनि बिदा हुन्छौँ।
हो, जय हो, जय हो,
नमस्ते, जय होस्, जय होस्।
जय हो।